नगद क्यास नै मैले 10 लाख जति खर्च गरिसकेको छु।
10 लाख।
2 लाख जति आउँछ।
वार्षिक।
त जुवा भन्थ्यो, जुवा त यो पो रहेछ, यतातिर छ।
अँ,
भन्दा पहिला सुरुमा इन्डिया गइयो, त्यसपछि खाडीको चाहिँ कतारमा गयो।
अँ,
2006मा म कतार गएँ हेर्नुहोस् सर।
अँ।
पाँचवटा केही राम्रो छैन त, के भन्नु, पानी कस्तो पोहोर कि सक्छ होइन।
तर तनाव
यहाँ हुन्छ सर, म तल मात्रै आउनु।
कति जति लगानी गर्नुभएको छ तपाईँले चाहिँ?
यो त लगानी त अब यसमा चाहिँ अब पुरै सिँगै 1500 परेको यहाँ आउनेसम्म।
यो बोटालाई मात्र?
यो बुट्टालाई मात्रै, एउटा बुट्टालाई 1500 परेको छ र।
ए ए ए।
अनि अब लगानी त मेरो समथिङ अब 5 वर्ष 7 वर्ष भइसक्यो।
कति जति छ?
7 वर्षमा लगानी त मेरो 10 लाखभन्दा माथि नै छ।
10 लाखभन्दा माथि रहेछ।
अब राज्यको पनि लगानी छ फेरि, अहिले राज्यको पनि लगभग लगभग अहिले 4 गर्दा लगभग मेरो 5-7 लाख जति राज्यको पनि लगानी छ यसमा।
अँ, अँ, ए,
राज्यबाट पनि आइरहेको छ। आफ्नो पनि अब मेहनत पनि यसैमा गर्दा नगद क्यास नै मैले 10 लाख जति खर्च गरिसकेको छु आफ्नो खर्च।
10 लाख जति। अनि यति लगानी त कसैले अब बाहिरतिर लगानी गर्छन्, तपाईँलाई कृषिमै कसरी लगानी गर्नुपर्छ भन्ने सोच?
यो कृषिमै लगानी गर्दा बाहिर लगानी गरेको त्यो असम्भव छ, त्यो त के हो के हो पत्तै छैन। यो कृषिमा लगानी गरेपछि पुस्तौँ रहने भयो, छोरालाई रहने भयो, नातिलाई रहने भयो, आफ्नो जिउ पनि रहने भयो।
कस्तो
यो अहिले हेर्दा पो यसमा के छ र भन्ने छ र होइन। भोलिको दिनमा त यो 1-2 वर्ष पछाडि त यहाँ त अनौठो देखिने समय आइसक्यो नि त।
ए,
यस्तो अहिले पछिको दिनमा दङ्ग पर्ने समय आइपुगेको छ।
अहिलेसम्म वार्षिक अब कति कमाउनुहुन्छ नि तपाईँले?
वार्षिकमा अहिलेसम्म त मेरो त्यही हो, लगभग बराबरै छ खर्च, आम्दानी बराबरै छ।
आम्दानी मानौँ अनुमानित कति जति
अनुमानित त त्यो लगभग 2 लाख जति आउँछ वार्षिकमा।
वार्षिक? जस खर्च ठिकै हुन्छ।
यो फलफुलको बोट बिरुवाहरू छ, वनको बोट बिरुवाहरू छ।
अँ,
अनि तरकारी चाहिँ अहिले लगाउनै सकिएको छैन, अब आफ्नो यसमा व्यस्त हुँदाखेरि यो 2 लाख जति आउँछ, 2 लाख आउँछ वार्षिक बोट।
अँ, ए, अरू कामहरू गर्न मन लाग्दैन?
मलाई लाग्दैन, अन्त जानु पनि मन लाग्दैन।
अँ,
कतै रुकुमकोटतिर गएपछि त्यतातिर जानु लाग्यो, कतै पालिकातिर जानु मन लाग्यो त्यता गयो, अरू त्यहाँबाट आएर सिधै के भयो हेर्नुपर्ने, तुरुन्तै आएर खेतबारी बसिहाल्नु।
बसिहाल्नु पर्यो। नसा बस्यो तपाईँलाई।
नसा बस्यो। मलाई त जुवा भन्थ्यो, जुवा त यो पो रहेछ, यतातिर छ,
अँ, ए ए, जुवा यतातिर छ।
यतातिर छ।
ए, 20,000 छ।
यो जुवा खै कस्तो लाग्ला सर, यो त अब उधारी जुवा कतातिर जानु के हो, अब राम्रै होला कि जस्तो पनि लाग्छ कहिले।
अँ, होइन, अरूले अरू अरूमा लगानी गर्छन्, तपाईँले कृषिमै लगानी गर्नुभएको छ, धेरै धेरै चाहिँ राम्रो छ तपाईँको। अहिले कुन कुन जातको बिरुवाहरू लगाउनु भएको छ नि?
यो स्याउ गाला छ, यो जनप्रिन्स भन्ने बिरुवा हो यो।
अँ,
अनि गाला गोल्डन डिलिसियस हो, यो यता छ, यो गोल्डन डिलिसियस हो, यो पनि गोल्डन डिलिसियस हो। अनि यता फुजी भन्ने छ एउटा, यता चाहिँ यो गाला,
अँ,
यो गाला हो, यो गोल्डन।
ए ए
अनि यस्तो यस्तो जात गोल्डन गाला, फुजी, जनप्रिन्स भन्ने 4 जातको छ हामीसँग।
सबै नोटै नोट हो नि, अब टिम्बुर नोटै हो हेर्नुहोस्। अब चरी भुइँ हो, नासपाती त्यहीँ छ। भन्दा पहिला सुरुमा इन्डिया गइयो, त्यसपछि खाडीको चाहिँ कतारमा गयो।
अँ,
2006मा म कतार गएँ हेर्नुहोस् सर।
अँ,
कतार गइसकेपछि अब 2 वर्ष बाध्यतापूर्वक चाहिँ बिल्डिङ कन्डिसन लाइनमा चाहिँ मैले दुःख गरेँ, काम परिश्रम सबै कुरा गरेँ, धेरै दुःख पाइयो।
अँ,
त्यहाँबाट घरतिर आइयो हेर्नुहोस्।
अँ,
त्यतिखेर अब बुवा आमाको उसमा साथमा बसिन्थ्यो, यस्तो यो गर्ने, अब बुवा आमाको उसमा बस्नु गाह्रो हुन्थ्यो।
अँ,
अब गर्दै गर्दै जाँदाखेरि अब त्यसपछि फेरि बिएससी गरेर 2 वर्षपछि चाहिँ 2 वर्ष चाहिँ घरमा बसेर त्यसपछि म फेरि कुवेत गएँ हेर्नुहोस्। कुवेतमा लगातार 4 वर्ष म चाहिँ कुवेतमा बसेँ सर हेर्नुहोस्। कुवेतको खाडीमा बसेँ। अब त्यहाँ अब कमाइ नकमाइको होइन, कमाइयो 8-10 लाख रुपियाँ, तर केही पनि ठाउँ लागेन, त्यस्तै भयो। अब यहाँको ऋण तिर्नु, यहाँको कर्जा पर्चा होइन, परिवारको हर किसिम गर्न समस्या भयो। त्यसपछि फर्के आएर अब लगत्तै अब घरको त्यस्तै समस्या कारण अब हामी दुई भाइ हौँ। त्यसपछि म अब अलग्गै हुन्छु भन्ने मेरो प्लान गरेँ। अलग्गै भइसकेपछि म तपाईँको अब जे होस् अब मैले कुनै न कुनै एउटा व्यवसाय गर्नुपर्छ या एउटा न एउटा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो लक्ष्य आयो। त्यसपछि मैले एउटा कृषितिर हात हालेँ।
अहिले वार्षिक कति कमाउनुहुन्छ?
वार्षिक त्यस्तो छैन सर होइन, अब खर्चसँग चाहिँ बराबरी नै हुन्छ लगभग। तैपनि तपाईँको अब लगाएपछि सिजनमा लगभग मैले 3 सिजन 4 सिजन 4 वर्षमा 4 सिजन उतारेँ, तर त्यो 50भन्दा तल चाहिँ हुँदैन, दुःखदायी छ।
हुँदैन।
रोडको चाहिँ अवस्था पनि हाम्रो सिजन उतार्ने बेला हुँदैन। तैपनि भए पनि हामीलाई गाडी भाडाले एकदमै एकदमै विकराल समस्या पारिरहेको छ।
यहीँ भएको छ।